ढुङ्गा बोकाइ छ हाम्रो त। खोइ हो देखिँदैन रहेछ मेरो। ला गजब भयो नि अचार त, अर्ग्यानिक कोदोको रोटी।
होइन।
केटाकेटीले छोराछोरीले ढुङ्गा बोकेर हेर लु।
लाग्यो 19 दिन लाग्यो न।
Hello hello, good morning and सेवा नमस्ते हौवा and welcome to my channel Tirsana foods and blog. अनि घरमा आएपछि त यही हो, भिडियो बनाउने मौकै मिल्दैन, अवसरै मिल्दैन। अहिले थोरै अवसर मिलेर मौका मिलेर भिडियो स्टार्ट गरिरहेको छु। अब आजको दिन कतिसम्म के के गर्न सक्छु, भिडियो देखाउन सक्छु, म देखाउनेवाला छु। अनि भिडियो बनाउन एकछिन फुर्सद हुँदैन है, भिडियो बनाउँछु भन्यो भिडियो बनाउनै पाउँदैन, अझै कति धेरै काम छ। तैपनि अहिले चाहिँ एकछिन स्टार्ट गरिदिइहाल्नु पऱ्यो भिडियो भनेर गरेको। अनि त्यही हो, अब आजको दिनमा कतिसम्म म भिडियो देखाउन सक्छु। म गाउँमा छु भनेर त तपाईँहरूलाई थाहा छँदैछ होइन, मेरो भिडियो हेर्नुहुने जतिलाई चाहिँ म अहिले घरमा, मेरो घर खोटाङमा आइरहेको छु। अनि मौसम पनि पुरै यस्तो भइरहेको कि घाम लागेको छैन, खासै घामै लागेको छैन भन्दा पनि हुन्छ कि, पुरै धुम्मिरहेछ दिन, यस्तो भइरहेछ है। अनि यो मेरो घर त पहिल्यै देखाइहालेको, ए ढुङ्गा पुरै ढुङ्गा बोकाइ छ। अब भरे म ढुङ्गा बोकेको पनि देखाउँछु सकेसम्म, तर ढुङ्गा बोकेर बोक्दै हिँड्नु गर्नलाई ढिलो के मतलब सकिन्न रहेछ क्या। अनि खासमा म आएको चाहिँ यो हाम्रो यो देखिरहेको यो घर चाहिँ भत्काएर यहाँ नयाँ घर बनाउने भनेर चाहिँ आएको म। खासमा चाहिँ यो चाहिँ यता मूल घर भइहाल्यो, यो चाहिँ अर्को खोलमा भन्दो रहेछ, हाम्रोतिर चाहिँ पाली भन्छ कि, तर खोलमा भन्दो रहेछ। यो चाहिँ यतातिर चाहिँ यो चाहिँ भत्काएर अर्को बनाउने रे अर्को। अब घर त यतापट्टि पनि ठुलै छ, तर अलि अझै धेरैजना छौँ होइन, कति धेरैजना छौँ नि त हामी त। अनि त्यही भएर अझै यता पनि बनाउने भनेर अनि आएको। खासमा चाहिँ अस्तिको दिन आएको म, अब त्यही हो, ढुङ्गा बोकाइ, हिजो ढुङ्गा बोक्यो अलिअलि, आज पनि ढुङ्गा बोक्नु पर्नेछ। ल म चाहिँ नि भान्से छु क्या, भान्से खाना बनाउनु पर्नेछ। सबैजना काममा जानुभएको छ, अनि अलिकति मौका पारेर यहाँ अलिकति फुर्सद निकालेर भिडियो बनाउँदैछु अनि खाना पनि बनाउँदैछु म। ल अहिले देखाउँदै जान्छु कतिसम्म भिडियो बनाउन सक्छु। ल आज किप वाचिङ। गिलो भइसक्यो त धेरै, त्यही भएर निकाल्नु गाह्रो भयो।
खोइ मलाई थाहा छैन।
कहाँ भएछ?
सदाएको त पुग्छ पुग्छ।
के भन्ने अनि पर के भन्नु त यहाँ टिकट काटेछ अनि के भने त
बसमा जाने होला बरु, हामी त बसमा त।
एकछिनमा आउने गरे
हजुर, बसमा भन्नुभयो?
खुट्टा दुखेर
बसमा जाने त त्यसो भए।
बसमा जस्तो राम्रो हुन्छ।
बस खाली हुन्छ।
को हुन्छ?
हुँदै भएन। उफ, धुवाले म चाहिँ यहाँ उयो देखाउन आएको क्या। यो चाहिँ कुराउनी, भैँसीको कुराउनी अनि दुध। कुराउनी को कसले खानु भएको छ देखेको छ कि छैन? कुराउनी मेरो चाहिँ फेभरेट हो। अहिले आमाले रेडी बनाएर राखिदिनु भएको, खानै नभएर यस्तो कुराउनी है। यो चाहिँ दुधबाट बनेको। कसैले खाँदैन अरे, म मात्र। हाम्रो खेतालाहरू आइसक्नु, काम गर्नु थालिसक्नु। म खाना बनाउँदैछु। युट्युबको भित्ताभरि सबैलाई सजाउनु पर्यो। खै भान्जी यता हेर्नु त, यता हेर्नु, हेर्नु न कति राम्री हुनुहुन्छ।
होइन,
आमो हाम्रो भान्जी बुलाकी देखाइदिनु न, बुलाकी साँच्ची।
अब बाबा भन्दा गर्नुभयो।
यो बुलाकी चाहिँ आजभोलि पाइन्न क्या, त्यही भएर साँच्ची लाउँदैन नि त आजभोलिको मान्छेहरूले।
आमामा माइजू भुवन यो त
यहाँ म मेरो बुलाकी लगाएको
अँ हाम्रो आमाको हेर्नु त छैन, कति नसुहाएको।
ऊ म फोटोमा माथि ऊ सजाइरहेको रहेछ राम्रो। पछि त्यो पसिनो भ्याएको बेला मेरो छोराहरूलाई बिमारी भएर घरमा
अँ यता वासिङ जाँड। आमी के ल्याएको बुना? यता हेर त बुना।
बिमारी भएर त्यसो कोठामा बसेको।
लु है, खै हाम्रो अनि के हो, उभिएको उभे हुनुहुन्छ त, काम गर्नुहुन्न त हौ भन्नु अरे फेरि। जेठा ठिक छ?
एकदम कोराल पक्रेर आएको छु को
हजुर, युट्युबको भित्तामा तपाईँहरूलाई सजाएर राख्नु पर्यो के। नाति खै हौ, hi, how are you? ल है, बन्दैछ हाम्रो घर, आजबाट खन्न थाल्यो। यता चिरन दाई झ्याम्पाल हान्दै हुनुहुन्छ। हेलो माथिल्लो गाइजहरू, ला जेठाजुहरूलाई त गाइज, जेठाजुहरूलाई त गाइजहरू पो भनेछु, सरी है।
अझ भोलि चल्छ।
चल्छ होइन त, पहिला जस्तो छैन नि त, होइन कि कसो हौ?
हो त्यसै हो।
खै कता हो हाम्रो बाबै? बाबैलाई नदेखेर मैले यहाँ दाईहरूलाई दाजुहरूलाई गाइजहरू आयो। भिडियो बनाउनै भ्याउँदिनँ कि यसो अहिले चान्स मारेको क्या। हाम्रो दाजै भनेर हतार गर्नुभएको क्या, यहाँ आवाज आएन। लु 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 हजुर
गर्दै गरेँ भिडियो।
लु लु गर्नु गर्नु दाजु, म यहाँ बनाउँछु। सबैजना आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ। आज खाना ढिला भयो, 10 बजिसक्यो, तरकारी बनेकै छैन आज।
ठिक छ, वासिङ खाइरहेको छु, वासिङ खाइरहेको छु रे।
वासिङ अब त्यही हो है। ल ठिक छ, हाम्रो जेठा छोरा हो यसै।
दारी फुलिसक्यो।
छोराहरू के गर्ने, छोराहरू यत्रो बुढो बुढो भइसकेको छ मेरो। ए
नाति चाहिँ ठिकै होला होइन,
त्यही त नाति होइन, अनि छोराको नाति भनेपछि त ठिकै हो त।
छोराको त छोरै हो नि।
त्यही त छोराको छोरा मेरो नाति भन्नु अरे। लु है, तरकारी आइन्जेल चान्स मारेको क्या मैले।
हुन्छ हुन्छ हुन्छ, बिस्तारै।
लु धम्मा धम छ है हाम्रो चाहिँ। म चाहिँ यतातिर छु, धुस्रै मुस्रै भएको छु म पनि। आमामा
धुस्रै मुठी देखिँदैन त।
देख्दैन यहाँ कस्तो यस्तो हातै यस्तो भइसक्यो। अब जाने बेलासम्म यो हात कस्तो हुन्छ होला झन्। के भएर यहाँ दुखेको दुखेको यहाँ के भयो,
फुट्छ नि, फुट्छ, हात खुट्टा फुट्छ,
के गर्नु यस्तै हो।
जग्गालाई ठोकिन्छ।
ठिक छ, अब म तरकारी बनाउँछु। बिचरा मेरो नाति छोराहरूलाई भोक लागिसक्यो।
ल ल भोक लागिसक्यो।
ए ढुङ्गा बोकाइछ है यसरी, लु हिँड्नु नाना, ढुङ्गा बोकाइछ हाम्रो त। खोइ हौ देखिँदैन रहेछ मेरो ढुङ्गा त। ढुङ्गा बोकाइ ल
निकालिदिन्छु। ढुङ्गाको भारी छ।
तेर्छ हौ, हो त्यसरी हिँड्नु।
चुली पो त।
मलाई त ढुङ्गा बोकाउनु भयो। बताउनु हुन्न होला, साँच्चीकै बोकेको हो नि ढुङ्गा। घाम लागेको छैन हाम्रोतिर। हजुर गुड डे। साँच्ची यस्तो राम्रो मौसम भए घाम लागेको छैन। काम गर्नुलाई चाहिँ घाम लागेको भन्दा यस्तै मजा हुन्छ कि। अनि अब यसो नसकी नसकी भए पनि भिडियो चाहिँ बनाउँदैछु कि म, किनभने पछि मेमोरी हुन्छ भनेर। यसरी यस्तो बाटोमा तलतिर यस्तो छ हाम्रो। यहाँदेखि उता चाहिँ हाम्रो गुप्तेश्वर मन्दिर जाने हो, यो तल छ बाटो, यही भयो। यसरी जाने हो। नाना कहाँ पुगिसक्नु भयो, यहाँ हिँड्दैछु। सियार त चुको चुकै गर्छु। यस्तो फेरि बाटो, गाउँघरको बाटो त्यस्तै हो। आया राम्रो छोटो भयो क्या हो। नाना हो पर पुगिसक्नु भयो। कति छिटो कुद्नुहुन्छ हाम्रो नाना त, फेरि म त भेट्नै सक्दिनँ हाम्रो नानालाई त, साँच्ची हो, यति छिटो हिँड्नुहुन्छ। आया मुन्टै ओह्रो त आज के भयो, हिजो पनि दिनभरि बोक्यो, आज चाहिँ अहिले भर्खरै हो आएको। खानाहरू बनायो, अब खाजा बनाउने बेला भयो, फेरि खाजा बनाएर दिनुपर्छ। भिडियो बनाउन ओर्न पाउँदै पाउँदैन क्या, मिल्दैन क्या भिडियो बनाउनलाई, समय मिल्दैन। त्यही भएर अलिअलि यसो मौका पाउँदा बनाउँदैछु। माथि नाना माथि पुगिसक्नु, भारी बङ्गाउँदै।
ल ढुङ्गा बोकेर आइसक्नु भएछ।
ढुङ्गा बोकाइछ, अर्ग्यानिक ढुङ्गा।
एकदम ढुङ्गा चाहिँ अर्ग्यानिक ढुङ्गा ठुलो ठुलो चाहिँ। आमामा योचोटि त धेरै नै लगाइदिनु भयो कि, योचोटि त धेरै नै लगाइदिनु भयो कि क्या।
हजुर अनि के गर्नु, देउरानीलाई त कति हालिदिनु भनेर पनि सोध्नुहुन्न, हाल्दै हाल्दै गर्नुहुन्छ नानाले। बाटो यस्तो छ होइन, माया दायै छैन क्या।
बिचरा माया गरेर झन् ठुलो ठुलो ढुङ्गा हालिदिनु भएछ।
बहिनीलाई चाहिँ सानो सानो हालिदिनुहुन्छ। ए लु त अब अनि त मलाई त है यत्रो यत्रो हालिदिनु भएर मेरो जेठानी दिदीले त।
होइन नि।
भन्न
ठिक छ, गाह्रो छ त, के गर्नु,
भिडियो भिडियो बनाउँदैछु
ठिक छ साथी।
यस्तै छ है।
बानी हुनलाई कति गाह्रो नि दाजु।
किन नि?
खुट्टा चोखेर मेरो छेपारी अस्ति म सधैँ यहाँ काम गर्दा त त्यस्तो भएको छ, तपाईँहरू झन्
यो हो नि, होइन हामी पनि अब पहिला त गरेकै नि, अहिले पो।
के बानी। त्यो पल्टाउनु त्यहाँ पर चम्चा थियो त।
ल स्टार्टिङमा यस्तो छ है हाम्रो घर, स्टार्टिङमा यस्तो छ, पछि कस्तो हुन्छ, कस्तो हुन्छ हेरौँ अब पछि कस्तो हुन्छ।
पछि कस्तो पछि फिन्सिङमा देखाउनु न कस्तो।
स्टार्टिङमा देखाएर फिनिसिङ देखाउनु पर्यो नि त।
अब साथी हाम्रो गोपाल दाजु हुनुहुन्छ, त्यसले कस्तो
दाजुले एक डल्ला ढुङ्गा बोकेर आउनुभएछ।
बाहिर अब
हजुर के भयो अरे दाजु?
सुरुमा बाहिर ब्यागमा हामी त यस्तो
सुरुमा त नि
ए केटाकेटीले छोराछोरीले ढुङ्गा बोकेर हेर
लास्टमा सक्दाखेरि कति तिमी खुसी त्यस्तो हो कि
लु।
लाग्यो थोरै 19 दिन लाग्यो न।
लाग्दैन त नि ढुङ्गा माटोदेखि तिम्रो
हाम्रो चाहिँ कति दिन लाग्छ हौ दाजु?
यो त ग्यारेन्टी यति दिनै लाग्छ भन्ने हुँदैन, गर्दा गर्दा।
अन्त एक हप्ता सक्छु भने थियो।
हो आमामा यहाँ छोराछोरीले खै खै छोराछोरीलाई युट्युबमा हालिदिउँ। हजुर नलाउने टमाटर पुदिना मात्रै, त्यो पुदिना र टमाटर मात्रै। ल्याउ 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 छिटो ल्याउ। हो गुड गुड हो त अर्ग्यानिक खाजा।
हो
ला गजब भयो नि अचार त, अर्ग्यानिक कोदोको रोटी।
होइन त्यो
भगवान्को भाकाको हो क्या त्यो।
वाउ
उ त्यो रस ल्याउँदा ऊ ल्याउनु।
गाउँले जिन्दगी रमाइलो छ नि यार, बिन्दास कति मजा। अनि
च्याम्पा बुझेन रोटी भन्न, रोटी हो कोदोको रोटी हो फेरि, कोदोको छ्याङ
कोदोको रोटी अनि अर्ग्यानिक कोदोको छ्याङ।
अचार हामी केमा खान्छौँ? यहाँ खान्छौँ कि
हाम्रो बाबै कति साँच्ची रमाइलो क्या, यति रमाइलो हुन्छ।
यहाँ टन्नै छ रोटी खान्छु दिनभरि टन्नै छ।
खाजा खाँदै हुनुहुन्छ यहाँ
त्यो पोलेको चाहिँ ल्याउनु नि त।
सबैले मजाले खाँदाखेरि। बाबै फेरि गर्नु त अघिको जस्तो गर्नु न छिटो।
कहाँबाट देखि पाएँ?
बाबैसँग बोलेर सक्नुहुन्न है।
प्रतीक्षा बस त एकछिन, प्रतीक्षा बस त एकछिन, एकछिन बस न एकछिन है। हो आमा हाम्रो बाबै।